सांसदहरू अथवा यी मन्त्रीहरू अथवा यो के अरे एनजिओ आइएनजिओ चलाउने मान्छेहरूले यो राम्रो खेती गरेका छन्, बुझेर होइन, बाहिरका मान्छेहरूलाई यहाँ विवाद ल्याउनु छ। यिनीहरूलाई बाहिरका कुरा सुन्न फुर्सद छ। किन सुन्ने फुर्सद छ भने डलर आउँछ। यिनीहरूले स्वस्थानी पढुन्न। स्वस्थानी त जगाउनु पर्छ, जलाउन होइन। यसलाई त फाल्ने होइन, फैलाउनु पर्छ। हजुरले बाटो गलत लिनुभयो, पहिला पढ्नुहोस्, यसलाई जलाउने होइन जगाउने काम गर्नुहुन्छ हजुरले, यसलाई फाल्ने होइन फैलाउने काम गर्नुहुन्छ हजुरले। र यसमा टेकेर राजनीति गर्नुभयो हजुरले भने हजुरलाई कालजयी पात्रका रूपमा पुज्नेछन्। आफूलाई कुनै पद प्राप्त गर्नका लागि आफ्नो शास्त्रको निन्दा गर्नुभयो भने भोलि हजुरको नातिले हजुरलाई के भन्ला? भोलि हजुरको सन्ततिले म फलानुको नाति हुँ, छोरा हुँ भन्न कति लाज मान्ला? त्यो लाज मान्ने दिन हजुरहरूको आफ्नो अभिव्यक्तिले नगरोस्। सतीमा यति धेरै तागत हुन्छ कि उसले चाह्यो भने आफ्नो श्रीमानको सम्पूर्ण रक्षा गरिदिन सक्छ, राष्ट्र रक्षा गर्न सक्छ सतीले चाह्यो भने। हाम्रो नेपालमा त एक प्रकारले दुःखका साथ भन्नुपर्छ, सरकारै छैन, पशुपतिनाथले चलाइदिएका छन् भन्नुपर्छ, स्वयम्भूनाथले चलाइदिएका छन्, बौद्धनाथले चलाइदिएका छन्। राजाहरूमा यो अलिकति समस्या छ कि आफ्नो आँखाले हेर्दैन अर्काको आँखाले हेर्छ, आफ्नो कानले सुन्दैन अर्काको कानले सुन्छ, आफ्नो मुखले बोल्दैन अर्काको मुखबाट बोलाइन्छ कि यो बडो ठुलो दुर्भाग्य छ। यही कारणले गर्दा राज संस्था जानको एउटा मुख्य कारण यो पनि हो। यहाँ त अहिले सिर्जना डलरले अथवा हाम्रो पार्टी सिस्टमले कस्तो पुरुष उत्पादन गर्यो भने कहिले श्रीमतीको 13औं दिन सिद्धिएला र अर्को म लिएर आउँला भन्ने पुरुष उत्पादन गरिदियो।
बिहे गरौँला।
यो पुरुष हामीले उत्पादन गरेको हो, हाम्रो पुराणले उत्पादन गरेको हो, हाम्रो वेदले उत्पादन गरेको हो। त्रिपिटक, मुन्धुम र वेद उत्पादन गर्ने संसारको कुनै राष्ट्र छ भने त्यो नेपाल मात्रै हो। तर नेपालीको रगतमा तिनवटा कुरा छैन भने त्यो नेपाली होइन। त्यो भित्र मुन्धुम छै छैन हेर्नुहोस्, त्यो भित्र त्रिपिटकको सुगन्ध आउँछ कि आउँदैन हेर्नुहोस्, त्यो भित्र त्यसका सामाजिक क्रियाकलाप, त्यसको सांस्कृतिक क्रियाकलाप, त्यसको जीवन चरित्र, त्यसको जीवन पद्धतिभित्र वेदको सुगन्ध आउँछ कि आउँदैन, वासना आउँछ कि आउँदैन हेर्नुहोस्। यदि यो तिनवटा कुरा आएन त्यो भित्र भने त्यो नेपाली होइन। अहिलेका हरेक शासकहरूले वास्तवमा स्वस्थानी पढिदिएको भए बहुत राम्रो हुने थियो। हाम्रा 17,000 जनताको होली खेलेर आएका मान्छेले कति वर्ष शासन गरे? यिनीहरूले नेपालका जोगी साधु सन्तलाई ढोग्न बिर्सिएर मित्र राष्ट्रका साधु सन्तलाई किन ढोग्न जान परेको? नेपालका गाई काटेर के अरे इन्डियाका गाईको गौत किन खान परेको?
स्वस्थानी व्रतकथा पौष शुक्ल पूर्णिमाबाट सुरु भएर माघ शुक्ल पूर्णिमामा विसर्जन हुन्छ। स्वस्थानीको धेरै महत्त्व छ। हामीले यति उच्चारण गर्दा पनि यो कालमा यो समयमा स्वस्थानीको नाम मात्रै लिँदा पनि केही न केही फल पाइन्छ कि भन्ने मैले आशा गरेको छु, यति मात्रै गर्दा पनि। र यो विषयमा संवाद गर्न पाउनु आफै पनि गौरवको कुरा हो। वास्तवमा स्वस्थानी के हो, स्वस्थानी व्रत के हो, स्वस्थानी व्रत कथा के हो, मैले यहाँबाट सुरु गरेँ।
स्वस्थानी शब्द स्व र स्थानी दुईटा शब्दबाट बनेको छ। स्व भनेको आफू, स्थानी भनेको रहने। त्यो कारणले गर्दा आफूभित्र रहेको जुन देवी छ अथवा प्रकृति छ त्यसलाई स्वस्थानी भनिन्छ। र यो स्वस्थानीको वर्णन चाहिँ स्कन्द पुराणको केदार खण्डको माघ महात्म्य खण्डमा चाहिँ यसको राम्रो व्यापक रूपमा बयान छ। हुन त स्वस्थानीको चर्चा केही ब्रह्माण्ड पुराणमा छ, पद्म पुराणमा केही अलिअलि पाइन्छ र मुख्य यसको आधार बिन्दु भनेको चाहिँ स्कन्द पुराण हो। स्कन्द पुराण भनेको के हो भने नेपालको इतिहास रहेको अथवा यो हिमावत खण्डको बारेमा व्यापक चर्चा भएको ग्रन्थ हो। तर दुर्भाग्यवश केही वर्ष अगाडि, लगभग आजभन्दा एक शतक अगाडिदेखि स्कन्द पुराणमा हिमावत खण्ड पाइँदैन र त्यो हिमावत खण्ड चाहिँ योगी नारायणनाथले धेरै ठुलो दुःख गरेर प्रकाशित गर्नुभएको थियो। अब अहिले त्यो बजारमा विभिन्न सम्पादकहरूले प्रकाशित गरेको छ। र यो स्कन्द त्यस स्वस्थानी व्रतकथाको अन्तिम पुष्पिका भन्छ। त्यहाँ पुष्पिकामा के लेखिएको छ भने श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य भनेर लेखेको छ।
त्यो के भने हो? त्यो
यो भनेको के हो भने यो कथा कहाँबाट साबर भयो भने स्कन्द पुराणको, स्कन्द पुराण भनेको स्कन्द भनेको कुमार हो। त्यो कुमारले बयान गरेको जुन पुराण छ
कुमारले अगस्त्य मुनिसँग बयान गरेकै आधारमा सम्पूर्ण स्वस्थानी सकिन्छ।
हो सकिन्छ। त्यो कारणले गर्दा यो कथा चाहिँ कहाँ छ त भन्दा स्कन्द पुराणमा छ। स्कन्द पुराण त धेरै ठुलो छ। पुराणमध्ये 18 पुराणमध्येमा सबभन्दा ठुलो पुराण भनेको स्कन्द पुराण हो। स्कन्द पुराणमा पनि कहाँ छ त भन्दा केदार खण्डमा छ। त्यो केदार खण्डभित्र पनि एउटा भाग छ जसलाई माघ महात्म्य भन्ने एउटा खण्ड छ। अहिले बजारमा पनि माघ महात्म्य भन्ने पुस्तक पाइन्छ। हो, त्यो माघ महात्म्यमा चाहिँ यो कुराहरू के छ, साभार छ। त्यो कारणले गर्दा माघ महात्म्य भनेको यो चन्द्रमास अनुसार जुन माघ महिना पर्छ त्यो एक महिनाभरि हामी के गर्छौँ त भन्दा स्वस्थानीको पूजा गर्छौँ। यो बाह्यको पूजा होइन, बाह्य मूर्तिमा गएर गर्ने पूजा होइन, बाह्य देवालय शिवालयमा गएर गर्ने अनुष्ठान होइन। यो आफूभित्र रहेको ब्रह्मको परिचय गराउने, म आत्मा हुँ, यो आत्माले एउटा जडसँग सम्पर्क गरेर शरीर बन्यो हो। त्यो हामी मरिसकेपछि के हुन्छ, शरीर त रहन्छ, तर के तत्त्व जान्छ त भन्दा जुन तत्त्व रहन्छ हामीभित्र र जुन तत्त्व रहन्जेल हाम्रो शरीर चल्छ हो, त्यो तत्त्वको अनुष्ठान गर्ने, चिन्तन गर्ने, मनन गर्ने, उपासना गर्ने जुन एक महिना हाम्रो कार्यक्रम छ त्यसलाई चाहिँ स्वस्थानी भनेर भनिन्छ। स्वस्थानी भनेको आफूभित्र रहेको देवताको उपासना हो। कति? एक महिना।
अब यो स्वस्थानी पुष शुक्ल पूर्णिमाबाट माघ शुक्ल पूर्णिमासम्म गर्दा यसका गर्ने विधि आफ्नै छन्। स्नान गर्नु, मध्याह्नकालमा महादेवको पूजा गर्नु, नित्यकालमा पनि पूजा गर्नु, हात गोडाका नङ काटेर बस्नु, यसको एउटा विधि छ यो कसरी गर्ने भनेर स्थापना थापना गर्ने बेलामा। अब यहाँ जान्न खोजेको कुरा नि मैले, जस्तो यो पाठ पढे के हुन्छ, यो नगरे के हुन्छ, यो पाठ पढेपछि हामीले पाउने फल जस्तो त्यो भित्र उल्लेख गरेको छ नि, पार्वतीले महादेव स्वामी पाइन्, चन्द्रावतीले दुःखको कष्टबाट पार पाइन्, गोमा ब्राह्मणले दुःखको कष्टबाट पार पाइन्। हामी मानव जातिले यो स्वस्थानी पाठ पढेपछि पाउँछौँ के, नपढेपछि हुन्छ के?
सबभन्दा ठुलो कुरो हामी यो नेपालका निवासीहरूले हरेकले पढ्नुपर्ने ग्रन्थ हो यो। पाप धर्म भन्दा पनि यो भित्र दर्शन छ, यो भित्र हाम्रो इतिहास छ, यो भित्र संस्कृति छ, यो भित्र नेपाली समाजको संरचनाको बारेमा अध्ययन गर्ने एउटा आधार र तथ्यगत ग्रन्थ छ। यो कारणले गर्दाखेरिमा यो पुज्नलाई भन्दा पनि बुझ्नलाई पढ्न जरुरी छ। पुज्नका लागि त हामी के अरे महादेवको पूजा गर्छौँ, सायंकालमा साँझमा चाहिँ हामी राति भएपछि स्वस्थानीको कथा पढ्छौँ।
कथा पढ्छौँ,
यो मुख्य रूपमा तान्त्रिक ग्रन्थ हो। पहिलो कुरा किन तान्त्रिक ग्रन्थ हो भने राति वेद पढ्न हुँदैन। यो ग्रन्थ कहिले पढिन्छ? राति पढिन्छ। र यसमा के छ भने दर्शन छ। पहिलो कुरा त यसमा दर्शन के कसरी छ भनेदेखि ग्रन्थको सुरुवातमै अगस्त्य मुनिले कुमारलाई प्रश्न गर्छन्। स्कन्द भनेको कुमारलाई स्कन्द भनिन्छ अथवा षडानन भन्ने अथवा छमुखे पनि भनिन्छ। छमुख भएका भन्नु, कुमार भन्नु, स्कन्द भन्नु एउटै कुरा हो। स्कन्द कुमारलाई अगस्त्य मुनिले प्रश्न गर्छन् कि यो संसारको उत्पत्ति कसरी भयो?
सुरु त्यहाँबाट हुन्छ
सुरु त्यहाँबाट हुन्छ। र त्यसले के बताए त भन्दाखेरिमा विष्णु सुतेका हुन्छन्, उनको नाभिमा कमल फुलेको हुन्छ, त्यो कमलमाथि ब्रह्माजी तपस्या गरेर बस्छन् र त्यसमा चाहिँ के गर्छन् भने मधु र कैटभ दुईटा राक्षसले त्यो कमलको फुल हल्लाएर
तपस्या गर्ने। ती फेरि विष्णु भगवानको काने गुजीबाट उत्पत्ति भए भन्ने,
उत्पन्न भएका हुन्। एकदमै यहाँ यो भित्र दर्शन हामीले सिधा कतिपय कुराहरू के छ भने सिधा बुझ्यौँ भनेदेखि त्यसको अर्थ लाग्दैन, तर पारिभाषिक शब्द बुझ्नुपर्छ, प्रकरणको अर्थ बुझ्नुपर्छ भन्नेको कारण त्यो हो। जस्तै हामीले भाग भन्ने शब्दलाई नै हेरौँ न, पारिभाषिक शब्दमा भाग भन्यो भने भुइँचालो आयो र भाग शब्द प्रयोग गऱ्यौँ भने हामी दौडन्छौँ। कक्षा कोठामा सरले 5लाई 4ले भाग गर भन्यो भने हामी त्यहाँ भाग्दैनौँ, त्यहाँ भाग गर्न लाग्छौँ। दाजुभाइ छुट्टिन लागेका छन् भने अंशबण्ड भाग लगाऊ भन्यो भनेदेखि हामी त्यहाँ दौडिनु पर्दैन। यो कारणले गर्दा त्यसको लाक्षणिक अर्थ के हो भने 5000 कानेगुजीबाट उत्पन्न हुन्छन्। भइसकेपछि त्यो कमलमा फुलको हल्लाउन जानका लागि त विष्णुमाथि टेक्न पर्यो नि, तिनीहरूले पर्यो कि परेन? त्यो फुल कहाँबाट?
विष्णुको नाभिबाट।
नाभिबाट। हेर्नुहोस्, एउटा कुरा त शरीरको केन्द्रबिन्दु हो नाभि। त्यो मात्रै नभएर रावणको नाइटोमा के थियो, नाभिमा के थियो? अमृत थियो। अहिले पनि शरीरका हरेक भागमा केही पठाउनु छ भने हामीले नाभिमा तेल लगाउने हो भने, नाभिमा प्रयोग गर्ने हो भने त्यो सबै भागमा सबभन्दा छिटो पुग्छ। त्यो मात्र होइन, हामी जन्मिनभन्दा पहिला आमाको गर्भाशयमा रहँदाखेरिमा पनि हामीले जति पनि खानेकुराहरू पाउँछौँ त्यो सबै नाभिबाट पाउँछौँ। हामीले त्यो कुरो बुझेकै छैन। यो कारणले गर्दाखेरिमा नाभिमा उम्रेको त्यो कमलको फुल जहाँ को बसेको थियो, ब्रह्माजी बसेका थिए। पहिला त्यो मधुकैटभले इच्छा, युद्धकै इच्छा चाहन्थे भने त जहाँबाट उत्पत्ति भयो त्यही विष्णुलाई हल्लाउनु पर्ने हो नि। उनीहरूले ब्रह्माजीलाई उठाए कमलको फुलबाट र ब्रह्माजी त्राइमाम भएपछि देवीको प्रार्थना गरे र ती देवीले कसलाई उजागृत गरिदियो भने विष्णुलाई, र 5000 वर्ष युद्ध गरे। यो 5000 वर्ष भनेको के हो भने पञ्चतत्त्वले बनेको शरीर हो। मधुकैटभ भनेको के हो भने मधुकैटभलाई कहाँ कसरी मृत्यु उनलाई प्राणदण्ड दिए विष्णुले भनेदेखि काखमा राखे र हजुर
उनीहरूले त्यो शर्तै राखे नि, मधुकैटभको शर्तै हो कि हामीलाई पानी र जमिनमा नभएको ठाउँमा लगेर मार।
हो, यो लामो प्रकरण हुन्छ भनेर मैले छोटाउन खोजेको।
यसलाई छोटकरीमा भनिदिनु।
त्यो कारणले गर्दाखेरिमा जब काखमा लिए, काखमा लिइसकेपछि उनले मारे र काखमा लिँदाखेरिमा के थियो भने विष्णु क्षीरसागरमा सुत्नु भएको थियो र क्षीरसागरमा सुत्दाखेरिमा पुरै जलामय थियो, पुरै जलै जल थियो, त्यहाँ कहीँ जमिन थिएन। अब हामीले के पढ्छौँ त भन्दाखेरिमा मधुकैटभलाई मारेको जुन रगत छ त्यो रगतले के भन्यो, समुद्र बने, नदी बने, पानी बन्यो। त्यो हो भने त पानीको रङ त रातो हुनुपर्ने थियो, भनेपछि यो लाक्षणिक अर्थ रहेछ भन्ने कुरा त त्यसले बुझ्यो नि हो।
यो दर्शन यो छ यसको।
र त्यहाँ उनको हड्डीबाट पर्वत बन्यो, ढुङ्गाहरू बने, मासुबाट जमिन बन्यो, भनेपछि यो दर्शन हो। र त्यहाँबाट प्राणीको सृष्टि गरे कसले? ब्रह्माजीले। र त्यो मधु र कैटभ व्यापक भयो भने हो, त्यसको अर्थ के भन्दाखेरिमा संसार भनेको मधु मिठो बोल्छन्, कैटभ कपट गरेर सिद्ध्याइदिन्छ। यो दुनियाँ
ए संसारमा त्यसपछि ब्रह्माजीले सृष्टि गरेका जम्मै मधुकैटभ हुन्
मधु कैटभ, हामी सबै हामीभित्र मधु छ, हामीभित्र कैटभ छ, कपट छ। कैटभ भनेको कपट छ। अहिले त यो मधु कैटभको बिगबिगी त अझ बढी छ।
भनेपछि यसको दार्शनिक पक्ष यो भयो।
दार्शनिक पक्ष, सामाजिक पक्ष के छ भनेदेखि त्यहीँ नै बयान गरेको छ कि पार्वतीले जिउमा तेल लगाउँदाखेरिमा बुकुवा घस्दा अथवा तेल लगाउँदा भनौँ एक प्रकारले, त्यहाँबाट जुन मैल आयो त्यहाँबाट गणेशको उत्पत्ति भयो।
सामाजिक पक्ष के छ यसमा? बुकुवा घस्दाखेरि
र सबभन्दा पहिला सृष्टि चाहिँ मानस सृष्टि हो। मानस सृष्टि हिमालय र मानस क्षेत्रमा भयो, मानस सरोवर नजिकै भयो। त्यो भएर स्वामी दयानन्द सरस्वती, विवेकानन्द, नेपाल राष्ट्रगुरु योगी नारायणनाथ, मेरा प्रातःस्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले मानव बाहिरबाट आयातित भएको होइन नेपालमा, यहीँ हिमाली क्षेत्र र मानव सरोवरमा मानिसहरूको उत्पत्ति भएको हो भन्ने कारणै यही हो। किनकि मानव सृष्टि भयो त्यति बेला। जस्तै अहिले पनि मयुरले बच्चा जन्माउँदाखेरि शारीरिक सम्बन्ध राख्दैन, दुईटा मयुर मयुर हेर्छन्, रुन्छन्, आँसु खस्छ, त्यहाँबाट बच्चा जन्मिन्छ पछाडि। भनेपछि त यो मानिसहरू कति बेला बिग्रियो भने जब शारीरिक सम्बन्ध राखेर जति पनि उत्पन्न भए तिनीहरू चाहिँ तिनीहरूभित्र मधुकैटभको व्यापकता बढी भइदियो र यहाँ चाहिँ के भइदियो, बढी लागे।
काम मोहमा, वासना मोहमा लागेपछि हो।
अब गणेशको उत्पत्ति कसरी भयो त भन्दा मानस सृष्टि हो त्यो एक प्रकारले।
ए
अब त्यो गणेशले के गर्यो त भन्दा आफ्नो बुवालाई घरभित्र पस्न दिएन, उसलाई थाहा छैन मेरो बुवा भन्ने, घरभित्र पस्न दिएन हो, ढोकामा राखे।
अन्त पार्वतीको आदेशै त्यही छ त।
कथा लामो हुन्छ भनेर मैले यो दार्शनिक पक्ष मात्रै ल्याएको है यसमा। घरभित्र छिर्न नदिएपछि ढोका द्वारपाल राखेको थिइन्, घरभित्र छिर्न नदिएपछि गणेशले के गरिदिए, आफ्नो बुवासँग युद्ध गरे, बुवाले मारिदिए गणेशलाई। भनेपछि यसको दार्शनिक पक्ष के हो भने आफ्नो अभिभावकलाई नमान्नु भनेको के हो भने शिर नहुनु हो, नाक नहुनु हो। र त्यही गणेश कति बेला पूजनीय हुन्छ भन्दा जब बुवा आमालाई परिक्रमा गर्छ तब त्यो गणेशले के स्थान प्राप्त गर्छ त भन्दा संसारको सबभन्दा पहिला पूजनीय हुने सौभाग्य पाउँछ। त्यो भएर हामी तीर्थाटनका लागि बाहिर दौडिनु पर्दैन, बुवा आमालाई पूजे हुन्छ भनेको यसले एउटा देखाएको पक्ष, सामाजिक पक्ष के हो भनेदेखि तिमी गणेश बन। अहिले वृद्धाश्रम र बालाश्रम जुन मौलाएको छ हाम्रो यो जोइन्ट फ्यामिली नभएर हो भनेको गणेशको त उग्र रूप भयो अहिले। यो कारणले गर्दाखेरिमा यसले के देखाएको हो भनेदेखि अग्रजलाई हामीले पूजा गरेनौँ भने तिम्रो हालत त्यस्तो हुन्छ। अग्रजलाई मान्यौ भने, गुरुलाई मान्यौ भने, विद्वानलाई मान्यौ भने, बुवा आमालाई पुज्यौ भने, अथवा आफ्ना दुईटा कुरा छ, कुललाई पूज र मूल अनुसार चल। हामी अहिले कुल पनि बिर्सेका छौँ, मूल पनि बिर्सेका छौँ। यो कारणले गर्दाखेरिमा के भइदियो भनेदेखि, किन यस्तो भइदियो भने हाम्रो शास्त्रबाट हामी विमुख भएका छौँ। यो कारणले गर्दाखेरिमा एउटा सामाजिक पक्ष के भइदियो त भन्दा गणेशको एउटा उदाहरण। अब अर्को उदाहरण हेर्नुहोस्, जब नवराज पेटमा थिए त्यति बेला शिव शर्माले बिहे गरेकी गोमा जुन थिइन् उनी गर्भवती थिइन् र उनले चाहिँ आफ्नो छोरालाई व्रतबन्ध गराउनु पर्ला, भोलि विवाह गराउनु पर्ला, त्यो भएर म भिक्षाटनका लागि जान्छु भनेर गए। र त्यति बेला उनी नवराज जन्मिए, न्वारन गर्ने पैसा पनि छैन, बिहे गर्ने पैसा पनि छैन, त्यो सबै समाजले बेहोरिदियो। हाम्रो समाज के रहेछ? हाम्रो समाज पार्टीका नाममा, धर्मका नाममा, वर्णका नाममा, जातका नाममा, लिङ्गका नाममा, वर्गका नाममा विभेद भएको समाज रहेछ त? थियो भने एउटा अबला महिला थिइन् उनी, किनकि उनको संरक्षक कोही थिएन। छोरो जुन थियो नवराज, उसको व्रतबन्ध समाजले पैसा उठाएर गरिदियो। कि यो समाज त्यति बेलाको त्यो नेपाली समाजको सुगन्ध अहिलेको समाजमा पाइन्छ त? अर्को यहाँ त के छन् भनेदेखि हामीले कथालाई कथाका रूपमा मात्रै, पूजनको रूपमा मात्रै लियौँ, बुझ्ने कामै गरिदिएनौँ। यसले के गरिदियो भनेदेखि हाम्रो समाज कस्तो थियो भन्ने पाटोबाट हामी टोटल्ली विमुख भएर गइदियौँ।
यो त समाजको त्यति बेलाको चित्रण भयो नि, सकारात्मक पाटोबाट भयो।
हो हो
समाजले त्यति बेला दुखी गरिब असहायहरूलाई कम्तीमा हेर्दो रहेछ है भन्ने भयो। तर त्यति बेला अर्को एउटा प्रश्न मेरो मनमा तपाईँले भन्दा भन्दै उब्जियो कि महादेवले सतीदेवीलाई बिहे नगरी नहुने भएपछि पहिलो प्रयास असफल भयो।
हजुर,
विष्णुसँगको सल्लाह बमोजिम ढाँट छल गरेर सन्यासीको भेष बदलेर दक्ष प्रजापतिको आँखा छलेर सतीदेवीलाई बिहे गरेको कुरा पनि छ नि, त्यो ढाँट छल पनि त हुँदो रहेछ नि त्यति बेला।
सबभन्दा ठुलो कुरो चाहिँ यसलाई कसरी हेर्न जरुरी छ भने कुनै पनि कुराको फेदमा पुगेर कुरा गरिएन भनेदेखि यसलाई बुझ्न सकिँदैन। यसको प्रकरणलाई यसलाई म अलिकति थोरै म लामो रूपमा जान्न थोरै ब्याकग्राउन्ड बाँधिदिन्छु। जस्तै सतीदेवीले देहत्याग पनि गरिन् होइन। अब यसलाई हामीले सरसर्ती तलैबाट हेरौँ। सबभन्दा ठुलो कुरो जुन मूल स्वस्थानीको मूल स्वरूप भनेको स्कन्द पुराण हो। स्कन्द पुराणको पनि केदारखण्डको माघ महात्म्य हो। त्यहाँ गएर हेर्ने हो भनेदेखि यी घटनाहरूलाई चित्रण गर्ने हो भनेदेखि यस्तो ढाँड छलको जुन बाहिरको चटक छ यस्तो खालको चटक हुँदैन। सबभन्दा ठुलो कुरो हाम्रो के हो भनेदेखि कुनै पनि के अरे राजालाई त्यही तहको रानी भएन भने त्यो राजा राजा हुँदैन, अथवा कुनै पनि देवता बन्नका लागि त्यही तहको शक्ति चाहिन्छ। यदि दीप्त धातुबाट देवता शब्द बन्छ भनेको उज्यालो अथवा प्रकाश अर्थमा। महादेवलाई सुहाउने तत्त्व के थियो त भन्दाखेरिमा सती तत्त्व थियो अथवा प्रकृति सतीको थियो, त्यो बाहेक अरू तत्त्व सुहाउँथेन। अब सती कसको छोरी थिइन्? दक्ष प्रजापतिको।
दक्ष
दक्ष प्रजापतिलाई आफ्नो छोरीको दैवत्वको बारेमा थाहा थिएन। त्यो दैवत्वको बारेमा कसलाई थाहा थियो? विष्णुलाई थाहा थियो। त्यो दैवत्वको बारेमा कसलाई थाहा थियो? महादेवलाई थाहा थियो। देवी देवताले बिहे गर्नु भनेको शारीरिक सम्बन्धका लागि थिएन, राजाले बिहे गर्नु शारीरिक सम्बन्धका लागि थिएन। पछिल्लो कालकै उदाहरण हेर्ने हो भने रामले रावणलाई मारिसकेपछि उनको श्रीमतीलाई उनले के भनेका छन् भने, हेर तिमी रावणको श्रीमती हौ, तर विभीषणको श्रीमती अहिले जो छिन् यिनी महारानी हुन लायक छैनन्, तिमी शारीरिक सम्बन्ध नराख तर महारानी भइदेऊ। त्यो मात्र होइन, इन्द्रले बेला बेलामा आफ्नो आसन छोड्न परेको छ। त्यो आसन छोड्नु पर्दाखेरिमा सची उनको जुन श्रीमती छिन्, सची श्रीमतीलाई उनले के गरेका छन् भनेदेखि कुनै पनि इन्द्र बनेका राजाले सचीसँग शारीरिक सम्बन्ध राखेका छैनन्, एउटै कोठामा बसेका छैनन्। तर जब नहुषले शारीरिक सम्बन्ध राख्न खोज्यो, नहुष पतन भएर तल झरे। यो कारणले गर्दाखेरिमा त्यो तत्त्व चाहिन्थ्यो। त्यसलाई त दक्ष प्रजापतिले त्यो रहस्य बुझेको थिएन, उसँग त पहिले महादेवको विवाद थियो। यो कारणले गर्दा उसले दिन मानेन। त्यो मिलाउनका लागि विष्णुले खेलेको भूमिका हो। तर हामीले के छन् भने अब त्यो भूमिकालाई चाहिँ बढी चढाउ गरिदिन्छौँ र लौकिक मान्छेको रूपमा लिन्छौँ। यो अब अर्को कुरा, सतीले जुन देहत्याग गरिन् त्यो भित्र अर्को एउटा रहस्य छ, यो प्रकरणमा भनिदिँदा राम्रो होला। राम जब वनवास जानुभयो त्यति बेला महादेव र सतीले त्यो दृश्य देखिरहेका थिए र महादेवले के भने यो विष्णुको अवतार हो, हेर यी सबै रुखलाई जसलाई अँगालो हालेर हे सीते भनेका छन्, यी सबै ऋषिमुनि हुन्, यिनीहरूको उद्धार गर्नु छ। यो कारणले गर्दा रामले त्यो लङ्का रावणले लगेको सबै कुरा थाहा छ रामलाई, तर हेर त कस्तो अभिनय गर्नुपर्छ भनेर देखाइदिए। भने सतीले के भनिन् भने, होइन होला प्रभु, आफ्नो यिनी त सीताकै लागि रोएका हुन्, हे सीते भनेर अँगालो हालेको छ, हे ऋषिमुनि भनेर अँगालो हाल्नु पर्ने थियो नि यिनीहरूलाई उद्धार गराउनका लागि त, यो त होइन होला भनेर शङ्का गरिन्। र यदि यो हो भने प्रभु म एउटा काम गर्छु, म टोटली सीताको स्वरूप लिएर जुन जुन रुखलाई अँगालो हाल्दै यिनी जङ्गल हिँडेका छन् त्यो रुखको त्यो जङ्गलमा म बस्छु। यदि उनले मलाई सती भनेर चिने ठिक छ, यिनी विष्णुकै अवतार हुन्, चिनेनन् भने चाहिँ यी विष्णुको अवतार होइनन् भनेर म प्रमाणित गर्छु, एकपल्ट मलाई त अनुमति दिनुहुन्छ भने हुन्छ गर। महादेवले अनुमति दिनुभयो। सतीले सीताको स्वरूप लिएर बस्नुभयो। रामले अँगालो हाल्दै आए सबै रुखलाई, यसो हेर्नुभयो त सीता जस्तै बनेर सतीदेवी बस्नुभएको, माते प्रणाम भन्नुभयो। सतीलाई के भयो त भन्दाखेरिमा चाहिँ दङ्छक परिन्। अनि त्यस पछाडि हजुरको दर्शन गर्न पाएँ भनेर भन्नुभयो र रामले त्यो दर्शन गरिसकेपछि लामो वार्ता छ, त्यो पछि राम जानुभयो, सतीदेवी फर्कनु भयो। हाम्रो परम्परा अनुसार के छ भने मनसा श्रीमानले पनि श्रीमतीले पनि अरूलाई आफ्नो बिहे गरिसकेपछि अरूको श्रीमतीलाई आफ्नो श्रीमतीको रूपमा हेर्नु हुँदैन।
हो। ठ्याक्कै स्वस्थानीमा अर्को कुरा म तपाईँले गर्दछु, जसरी जालन्धरले महादेवको रूप धारण गरेर पार्वती छक्क्याउन खोज्दा जालन्धर र महादेवको लडाइँ भयो, जालन्धरको सतीत्व, वृन्दाको सतीत्व डगाउन विष्णु भगवानले त्यहाँ खेलेको जुन खेल छ नि त्यसलाई चाहिँ सामान्य रूपमा लिने, एउटा अर्काको श्रीमतीमाथि सत्य डगाउन विष्णुले जालन्धरको रूप धारण गरेर जालन्धरलाई मार्नेसम्म महादेवले नसकेपछि त्योसम्मको खेल खेले, यसलाई चाहिँ कसरी लिने त?
हजुर, हो हो हजुर हो हजुर हो हो, म यसलाई अलिकति टुङ्ग्याइदिएर म त्यो विषयमा प्रकरणमा आइहाल्छु।
हजुर।
त्यो पछाडि सतीदेवी फर्किसकेपछि उनलाई महादेवको आडमा बस्न डर भयो, लाज भयो। त्यो पछि उनले कुन मौकामा म यो देह छोडाउँला भनेर उनी समयको प्रतीक्षामा बसेकी थिइन्।
ए
र त्यही बेलामा दक्ष प्रजापतिले यज्ञ गरे, अरूलाई बोलाए, महादेवलाई बोलाएनन्। त्यही मौका छोपेर सतीदेवी के गरिन् भने यज्ञकुण्डमा हाम फालेको प्रकरण जुन छ, उनले देह छोड्नै पर्ने थियो, किनकि त्यो उनले सीताको स्वरूप लिएपछि त अथवा मनसा हो जलाएनन्, किनकि देवीलाई त जलाउन सक्ने कुरा थिएन।
सतीले ए तर अग्निले जलाएनन् फेरि सतीदेवीलाई,
उनले देहत्याग गरिन् भनेको छ। देहत्याग भनेपछि त अग्निमा हाम फालिन्, शरीर त्यहाँ छोडिदिन्, अनि त्यसपछि उनले प्राण त्याग गरिदिन्, गइहालिन्।
पार्वतीको रूपमा गइहालिन् उनी।
अब यो प्रकरण हो, हामीले त्यो रहस्य चाहिँ रामायणको सहयोग लियौँ भने अझ बुझ्न सजिलो हुन्छ भन्ने प्रकरण। अब रह्यो जालन्धरको प्रकरण, हजुरले जुन कुरा गर्नुभयो, यसले के देखाउँछ भने हाम्रो देशलाई सतीको सराप परेको छ, किनकि 17,000 मान्छे मारिए, तिनका श्रीमतीहरू रोएका छन्, त्यो सतीको सराप परेको छ।
जालन्धर।
त्योभन्दा पहिला राणा शासन के अरे परिवर्तन गर्नका लागि पनि धेरैले ज्यान गुमाए छोरा मान्छेले, त्यो बेलामा नि सतीको सराप परेको छ। हेर्नुहोस्, भर्खर बच्चा, काखाको बच्चा छ, 16 वर्षको जीवन छ, श्रीमान छैन। एउटा घरमा दुईवटा घरमा होइन, कतिको घरमा त्यो हामीले दृश्य देखियो। यसले के छ भने सतीमा यति धेरै तागत हुन्छ कि उसले चाह्यो भने आफ्नो श्रीमानको सम्पूर्ण रक्षा गरिदिन सक्छ, राष्ट्र रक्षा गर्न सक्छ सतीले चाह्यो भने।
यो सतीको श्राप भन्छ नि, म अलिकति क्लियर भएँ गुरु यहाँनिर।
अब हजुर,
यो सतीको श्राप भनेको सतीत्वमा बसेको महिलाको श्राप हो।
पुरुष होस् होइन, पुरुष होस् या महिला होस्, सतीत्व यो मात्र मेरो श्रीमती हो भन्नु पनि पुरुषको सतीत्व हो, यो मात्र मेरो श्रीमान हो भन्नु पनि सतीत्व हो। यो सामाजिक सतीत्व हो, राजनीतिक सतीत्व हुन्छ। यो मेरो देशको लागि मात्र मैले गर्नुपर्छ भनेर जुन नेताले लिन्छ त्यो राष्ट्रिय सतीत्व हो। अहिले
हामीले यो देशमा सतीको श्राप छ भन्छौँ नि, यो भने के हो खासमा?
यस हो।
धेरैले भन्छन् क्या
अब यो प्रकरण अलिकति गए पनि छोटो संक्षिप्तमा भनिदिउँ। अब यो चाहिँ के भने भीम मल्लको श्रीमतीले जब आफ्नो श्रीमानले भोटको युद्ध जितेर आए, यहाँ त सबै चाकडीबाजकै समय छ, अहिले पनि यो चाकडीबाज त छँदैछ, चाहे अन्तर्राष्ट्रमा होस्, चाहे राष्ट्रमा होस्, चाहे जिल्लामा होस्, चाहे घरमा होस्, यो त सबैतिर यसको स्वरूप देखिन्छ। भीम मल्लले भोट जितेर प्रशस्त त्यहाँबाट सुन गरगहनाहरू लिएर आइसकेपछि यहाँको राजा प्रताप मल्ल थिए त्यति बेला। उनी कहिले प्रताप मल्ललाई यो सबै भेट चलाउला र आशीर्वाद लिउँला भनेर हतार भएको भीम मल्ललाई प्रताप मल्ललाई के सुनाइयो त भन्दा भीम मल्ल आउनुभन्दा पहिले अब हजुरलाई अपदस्थ गर्दैछ, सबै जनलहर उसको पक्षमा छ सरकार, यसलाई ठिक लाउनु पर्यो भनेर काइतेहरूले कुरा गरे, भाटहरूले कुरा गरिदिए। र प्रताप मल्ल नि के भने राजाहरूमा यो अलिकति समस्या छ कि आफ्नो आँखाले हेर्दैन अर्काको आँखाले हेर्छ, आफ्नो कानले सुन्दैन अर्काको कानले सुन्छ, आफ्नो मुखले बोल्दैन अर्काको मुखबाट बोलाइन्छ कि यो बडो ठुलो दुर्भाग्य छ। यही कारणले गर्दा राज संस्था जानको एउटा मुख्य कारण यो पनि हो। त्यो पछि प्रताप मल्ललाई पनि के भयो भने डर भयो। त्यो पछि उनलाई भेट्नका लागि अहिलेको हनुमान ढोकामा भीम मल्ल गए। यसको लामो प्रकरण छ, मैले छोटो भन्ने। भीम मल्ल गए र बाटैमा उनलाई ढोकैमा त्यो उसले द्वारपालले काटेर मारिदियो। र उनको श्रीमतीले के भनिन् भने उनले राष्ट्रलाई ऊ गरेको शराब गरेको होइन, भीम मल्लको रगतलाई यसरी उनले हातमा छाप लगाएर ढोकामा यसरी छापेर यो ढुङ्गोको सोझो चिताउनेको हालत यस्तै होस् भनेर दिएको एउटा त्यो शराब छ।
यो ढुङ्गो भने
यो ढुङ्गो भनेको त्यति बेलाको राज्यको सोझो चिताउने मान्छेको हालत मेरै श्रीमानको जस्तो होस् भनेर भनिन् भन्ने एउटा त्यो आख्यान छ। त्यो मात्र होइन, पछिल्लो कालमा नेपाल एकीकरणको गर्ने क्रममा नि धेरै राष्ट्रवादी मान्छेहरूले ज्यान गुमाए। पछि अङ्ग्रेजसँगको युद्धमा पनि धेरै मान्छेहरूले ज्यान गुमाए। त्यो मात्र होइन, राणा शासन फाल्नका लागि पनि धेरैले ज्यान गुमाए। त्यो मात्रै होइन, पञ्चायत फाल्न पनि ज्यान गुमाए। त्यो मात्र होइन, पछाडि यो राज संस्था फाल्नका लागि पनि धेरैले ज्यान गुमाए। यो बेलामा नै धेरै सतीहरूको अथवा राष्ट्रवादी धेरै मान्छेहरू मरेका छन्। अब यसको लागि चाहिँ मलाई के लाग्छ भने त्यो सतीको सराप पहाल्ने कहाँ भन्दाखेरिमा तीर्थस्थलमा, देवस्थलमा, शिवालय नजिकै। हाम्रो त पशुपतिनाथ महाज्योतिर्लिङ्ग हुनुहुन्छ, कि पशुपतिमा गर्नु पर्यो कि यो जस्तै नेपालको कुनै तीर्थस्थलमा गर्नु पर्यो। कसले गर्ने भन्दाखेरिमा राष्ट्र प्रमुख या सरकार प्रमुखले गर्नुपर्छ। त्यो भइदियो भने के हुन्छ भने सतीको सराप कम भइदिन्छ, नत्र भने यो अहिले त्यो राष्ट्रिय रूपमा कहीँ भएको छैन।
त्यो अहिलेसम्म भएको छैन हामी कहाँ।
म एउटाले हजुर एउटाले पूजा गरेर हुँदैन, यो राज्यको कर लिएर गर्नुपर्छ, राष्ट्र प्रमुख या सरकार प्रमुखले गर्नुपर्छ, उहाँको नेतृत्वमा हुनुपर्छ, सङ्कल्पकर्ता चाहिँ चाहियो नि।
भनेपछि यो सतीको श्राप भनेको यो भयो।
हो हजुर, वृन्दामा जाउँ।
अब हामी जालन्धर र वृन्दामा प्रवेश गरौँ।
किनभनेदेखि यहाँको कुराले के जनाउँछ भने सबभन्दा ठुलो झगडाको बिउ त जालन्धरले सुरुवात गर्यो। किनकि ऊ वृन्दासँग बस्या बेलामा तिमी जस्तो राम्री कोही पनि रहन्छ भन्दाखेरिमा मभन्दा राम्री त पार्वती छन् भन्दा म पार्वतीको छल गर्न जान्छु भनेर गयो। गइसकेपछि ढोकामा पुगिसकेपछि पार्वती त त्यति बेला महादेव चाहिँ मानस सरोवरमा राजहाँसको रूपमा क्रीडा गर्न जानुभएको थियो, जलक्रीडा गरिरहनु भएको थियो।
जलक्रीडा गरिरहनु भएको
भनेपछि महादेवको सेरोफेरो त यही हो भन्ने कुरा त यसैले पनि बताउँछ नि, जहाँ कि मृगको रूप लिएर यहाँ मृगस्थलीमा हुनुहुन्थ्यो, किराँतको स्वरूप लिएर किराँतेश्वरमा हुनुहुन्थ्यो।
मृगस्थलीमा
यो सबै प्रकरण छ।
यही किरातेश्वर हो,
यही किराँतेश्वर हो, यही किराँतेश्वरमा। अब त्यो गएको बेलामा जालन्धर गए, गइसकेपछि पार्वती स्वागत गर्न महादेवको रूप लिएर गए। गइसकिसकेपछि चाहिँ के भइदियो त भन्दा पार्वती लिन आउनुभयो, आफै ढले।
आफै ढले।
अब यसले प्रकरण के बुझाउँछ भन्दा यहाँभित्रको रहस्य धेरै तरिकाबाट हेर्नुपर्छ। एउटा पुरुष महिला फकाउन गएको मात्रै दृश्यलाई हेर्न हुँदैन। कुनै पनि मान्छेले ज्ञान हासिल गरिसकेपछि त्यसलाई मजामा प्रयोग गर्न थाल्यो, आनन्दमा प्रयोग गर्न थाल्यो अथवा सुख सुविधामा प्रयोग गर्न थाल्यो भने हालत के हुन्छ भन्ने देखा हो नि। जसको क्षमता महादेवसँग लड्ने थियो, जसको तागत एक्लै देवी देवतासँग युद्ध गर्ने सामर्थ्य थियो, त्यस्तो व्यक्तिको बुद्धि कहाँ गयो त भन्दा स्त्री लम्पट हुन गयो नि। त्यो गर्न हुन्थ्यो त? अहिलेका शासकहरूले बुझ्न जरुरी छ। पदमा हुँदा तिमीहरू जालन्धर नहौ है, महादेव जस्तो हौ, भस्म लगाऊ र राष्ट्र विकास गर। त्यो एउटा राम्रो उदाहरण हो। त्यो पछाडि पार्वतीले सबै कुरा थाहा पाइन्, अन्तर्यामी थिइन् उनी। त्यो थाहा पाइसकेपछि विष्णुको आराधना गरिन्। विष्णुले उता बोलाउन गए र उनले के विचार गरे भने यसको मृत्यु कति बेला हुन्छ त भन्दाखेरिमा सतीत्व डगाउनु पर्यो।
तर एउटा भगवानले चाहिँ त्यो गर्नु उपयुक्त थियो।
हेर्नुहोस्, यस्तो हुन्छ, विष्णुले मजा गर्नका लागि, आनन्दका लागि त्यो काम गरेका थिए भनेदेखि पक्का नराम्रो हुन्थ्यो। एउटा कुरा त यो कथाहरू, यी कथाहरूले के गरे भने कलियुगमा मान्छेको बुद्धि विवेक हुँदैन, यिनीहरूले हामीबाट पाठ सिकुन् भनेर दिएको एउटा कथा हो। किनकि विष्णुले जालन्धरलाई सिद्ध्याउनु पर्यो भने कुन चाहिँ आइतबारको कुरा थियो र त्यो त कुनै कुरा थिएन। त्यसले के गर्न खोजेको भने हामीलाई पाठ सिकाउन खोजेको हो। हेर, अर्काको सतीत्व भनेको अर्काको राष्ट्रमाथि नचाहिने तरिकाले धावा बोलेको सतीत्व होस् अथवा अर्काको धर्म संस्कृतिमाथि को सतीत्व लुट्ने प्रयास। अहिले त हाम्रो त धर्म संस्कृतिमाथिको सतीत्व नै लुटिया छ नि, हाम्रो राष्ट्रमाथिको अस्मिताको नि सतीत्व लुटिया छ नि। सतीत्व भनेको एउटा पुरुषको ब्रह्मचर्य भङ्ग गर्नु अथवा कुनै एउटा नारीको ब्रह्मचर्य पालन अथवा पतित्व भङ्ग गरिदिनु मात्र होइन नि। यसले त समग्र पक्षलाई हामीले हेर्नुपर्छ। हामी त एउटा पुरुष अर्को महिलासँग अथवा एउटा महिला आकर्षण हुनेलाई मात्र सतीत्वमा लडेर जोड्न हुँदैन। त्यो त के थियो भने सुरुवात कसले गरे हो? महादेव आफै वृन्दाको सतीत्व लुट्न गएका हुन् र के अरे विष्णु भगवान स्वयं आफै जालन्धरको श्रीमती वृन्दाको सतीत्व लुट्न गएका हुन् र यो त के भने धावा बोल्ने माथि हजुरमाथि तरवार लिएर आइलाग्यो, हजुर चाहिँ ओम नमः शिवाय भनेर माला जप्नुहुन्छ कि सके ठोक्ने नभए भाग्ने प्रक्रियामा जानुहुन्छ ल भन्नुहोस्। यो त अर्को त विकल्प केही थिएन नि। त्यो पछाडि विष्णु भगवान जानुभयो। हेर्नुहोस् न, त्यहाँ पनि सतीत्वको कति ठुलो महिमा रहेछ कि एउटा सामान्य चिन्तनले कहाँसम्म प्रभाव पार्छ भन्ने कुरालाई हेर्नुहोस् त। त्यो कसरी हेर्नुहोस् भने विष्णु स्वयंले मार्न सक्थे नि उसलाई, के अरे जालन्धरलाई मार्नका लागि के गर्नु पर्दो रहेछ त भन्दा सतीत्व लुट्न पर्दो रहेछ।
जालन्धर
पहिलोपल्ट गए थुनामा परे, महादेवले थाहा पाए यत्रो दिन भयो कहाँ आए किन आएनन् विष्णु भनेर हेर्दाखेरिमा त वृन्दाले थुनेर राखेर चाहिँ म नआउन्जेल बस्नु पऱ्यो पतिदेव भनेर गइन् उनी त। त्यो पछाडि फेरि जोगीको भेष धारेर महादेव आफैले उनलाई मुक्त गरेर लिएर आए। अब युद्ध प्रारम्भ भयो। अब सतीत्व नलुटिकन त विकल्प छैन। नभइसकिसकेपछि के गरे त विष्णुले भनेदेखि दोस्रो जब युद्ध सुरुवात भयो, युद्ध सुरुवात भएको केही दिन पछाडि फेरि जालन्धर बनेर विष्णु गए।
फेरि जालन्धर बनेर
त्यो बेलामा उनले सबै कुरा बुझे, वृन्दा यति टाठी रहेछ, यति बाठी रहेछ भनेर सबै कुरा बुझिसकेपछि विष्णु के अरे उसकै स्वरूपमा गए र सतीत्व लुटिसकेपछि विष्णुको स्वरूप देखाए। अर्को यहाँ याद गर्नुपर्ने कुरा छ, पाप ढिलो चाँडो कराउँछ। किनभने शाहहरूले यति लामो समय शासन गर्नुको पछाडिको कारण यिनीहरू देउता पितृप्रति र नेपाल राष्ट्रप्रति स्वाभिमानी थिए र लामो शासन गरे। राणाहरूले 104 वर्ष शासन गरे। मृगस्थलीमा पशुपतिमा हेर्नुहोस् अथवा विभिन्न तीर्थस्थलमा हेर्नुहोस्, उनीहरूले गुठीलाई हत्या छैनन्, त्यहाँको पूजा परम्परालाई हत्या छैनन्। यो धार्मिक अनुष्ठानले नै लामो शासन गरे। हाम्रा 17,000 जनताको होली खेलेर आएका मान्छेले कति वर्ष शासन गरे? यिनीहरूले नेपालका जोगी साधु सन्तलाई ढोग्न बिर्सिएर मित्र राष्ट्रका साधु सन्तलाई किन ढोग्न जान परेको? नेपालका गाई काटेर के अरे इन्डियाका गाईको गौत किन खान परेको? यसले के कुरा के अरे यसले प्रश्न के बनाउँछ त भनेदेखि यो देवभूमि हो।
यो देवभूमि हो,
देवभूमि मात्र होइन, यो मन्त्रभूमि हो, तन्त्रभूमि हो र यन्त्रभूमि हो।
तन्त्रभूमि हो,
यो भूमिलाई कहिल्यै पनि होला हाम्रा जस्ता नालायक सरकार प्रमुख भए भने विदेशीको प्रभाव पर्ला, तर राष्ट्रको अस्मिता के अरे कहिले पनि खेर जाँदैन, राष्ट्रको अस्मिता कहिले पनि सखाप हुँदैन। यहाँ पशुपतिनाथ छ, यहाँ बौद्धनाथ छ, यहाँ तिनवटा कुरा छ, के अरे त्रिपिटक, मुन्धुम र वेद उत्पादन गर्ने संसारको कुनै राष्ट्र छ भने त्यो नेपाल मात्रै हो। तर नेपालीको रगतमा तिनवटा कुरा छैन भने त्यो नेपाली होइन। त्यो भित्र मुन्धुम छै छैन हेर्नुहोस्, त्यो भित्र त्रिपिटकको सुगन्ध आउँछ कि आउँदैन हेर्नुहोस्, त्यो भित्र त्यसका सामाजिक क्रियाकलाप, त्यसको सांस्कृतिक क्रियाकलाप, त्यसको जीवन चरित्र, त्यसको जीवन पद्धतिभित्र वेदको सुगन्ध आउँछ कि आउँदैन, वासना आउँछ कि आउँदैन हेर्नुहोस्। यदि यो तिनवटा कुरा आएन त्यो भित्र भने त्यो नेपाली होइन। नामको नेपाली भनिदिनु त के भएर, हामी 2, 4, 8, 10 वर्ष अमेरिका बस्यौँ भने खैरे जस्तै हाम्रो रङ पनि परिवर्तन हुन्छ, अङ्ग्रेजी बोल्न थालौँला, त्यसरी बन्नु र त्यहीँ जन्मेर बन्नुमा त फरक हुन्छ नि। यो कारणले गर्दाखेरिमा मैले भन्न खोजेको कुरा के भनेदेखि जब त्यो माथि धावा बोल्यो त्यो पछि पापको फल विष्णुलाई पनि लाग्यो। किन लाग्यो भन्दा वृन्दाले श्राप दिन्, तिमीलाई झार भई रहन परोस्, वृक्ष भई रहन परोस्, ढुङ्गा भई रहन परोस्। पाप सबैलाई कराउँछ, ढिलो चाँडो हो।
भगवान्लाई पनि लाग्छ,
भगवान यसले के देखायो, विष्णु भगवानलाई पनि पाप लाग्दो रहेछ त, त्यही भएर शालिग्राम भएर बस्नु पर्यो, त्यही भएर तुलसी हुन पर्यो,
त्यही भएर तुलसी हुनु पर्यो, त्यही भएर पिपल हुनु पर्यो।
यो कारणले गर्दा पाप तपाईँ ठान्नुहोला, पदमा गएर ठान्नुहोला अथवा अहिलेको आर्थिक वैभवले अन्ध हुनुहोला, तर भोलि पाप धुरीबाट कराउँछ। अथवा एउटा कुरा विचार गर्नुहोस्, मैले खाना खाएँ, रातिको समय छ, जङ्गल छ, बाहिर म निस्कन सक्दिनँ, चट्याङ परेको छ, पानी मुसलधारे छ, टोयलेट जान सक्ने अवस्था छैन। मैले हजुरलाई भने उमेश सर लौ न मेरो तर्फबाट टोयलेट गइदिनुहोस्, जान सक्नुहुन्छ? मै जानुपर्छ। अर्थ के, मैले खाएपछि मै शौचालय जानुपर्छ भनेपछि मैले पाप गरेपछि मैले भोग्नुपर्छ, यो पापको भागीदारी कोही हुँदैन।
यो सामाजिक सन्देश पनि दिन्छ श्री स्वस्थानी व्रत कथाले।
हो।
अब सामाजिक सन्देश दिने क्रममै छ पशुले राजा चयन गरेको लावण्य देश हामी यहीँ भन्छौँ, यहाँ छ होइन, हामी कहाँ नेपालमै छ।
हजुर, हो हो हजुर छ, हो
चन्द्रज्योति नगर पनि छ भन्नुभयो अघि, मलाई थाहा थिएन, यो पहिलोपटक थाहा पाएँ। त्यसपछि गौरीघाट यहीँ छ, मृगस्थली यहीँ छ, जम्मै यहीँ छ।
हो।
के साँच्चीकै पशुले हात्तीले राजा चयन गरेको कुरा सुहाउँछ, उपयुक्त देखिन्छ? त्यो गर्यो होला त त्यो
यस्तो छ, सबभन्दा ठुलो कुरो चाहिँ के छ भने यसका दुई तीनवटा सन्देशहरू छन्। पहिलो सन्देश त के हो भनेदेखि राजा अथवा शासक भनौँ अहिलेको भाषामा, अथवा सरकार प्रमुख अथवा राष्ट्र प्रमुख भनौँ अहिलेको भाषामा, त्यो जनताबाट बहुमतले होइन, जनताले मात्रै रुचाइएको मान्छे होइन, त्यो त त्यो प्रकृति सुहाउँदो पनि हुनपर्दो रहेछ भन्ने सन्देश हो। अहिले त पार्टी सुहाउँदो पनि छैनन् हाम्रा सरकार प्रमुख अथवा राष्ट्र प्रमुखहरू। त्यसले के सन्देश दिएको भने हात्तीले राजा छान्यो भनेको के भने हात्तीले नै छान्नु भनेको त के भनेदेखि त्यो सरकार यस्तो हुनुपर्दो रहेछ, त्यो राजा अथवा त्यो शासक यस्तो हुनुपर्दो रहेछ, त्यसलाई प्राणीले पनि रुचाओस्, जनताले पनि रुचाओस् र त्यो शासकले प्रकृति अनुकूलको शासन पनि गर्न सकोस्। किनकि एउटा त हात्तीका आँखा साना हुन्छन्, जति पदार्थ सानो हुन्छ त्यति पावरफुल हुन्छ। जस्तै परमाणु बम सबभन्दा बढी पावरफुल भयो, किन भयो भने जति सूक्ष्म हुन्छ त्यही भएर आत्मा सबभन्दा बढी पावरफुल हुन्छ, किनकि आत्मा देखिँदैन नि। यो कारणले गर्दाखेरिमा चाहिँ हात्तीले के गरेको भने आँखा सानो भनेको ऊ विवेकशील प्राणी हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हात्ती जस्तो विवेकशील प्राणीहरूमा छनौट गर्ने क्रममा इमान्दारीमा कुकुर हुन्छ, कुकुरभन्दा इमान्दार प्राणीहरू केही पनि हुँदैन। हजुरले पाल्नु भएको छ भने कुट्नुहोस्, फेरि पनि कुइँ कुइँ गर्छ, त्यहीँ नै बस्छ। छान्ने छनौट गर्ने प्रकरणमा हेर्ने हो भने हात्ती सबभन्दा बढी विवेकशील हुन्छ। यो कारणले गर्दाखेरिमा के गरेको भने हात्तीले छानेको हो। र यसले सन्देश के गरेको हो भने हेर, राजा अथवा शासक यस्तो मान्छे हुनुपर्छ है, तिमी बहुमत ल्याएको छौ, दुई मत के अरे दुई तिहाई बहुमत छ अथवा बहुमत छ अथवा मलाई चाहिँ विभिन्न पार्टीहरूले सहमत जनाए भनेर तिमी त्यसरी नाक फुलाएर चलाउने होइन कि तिमी म यसरी गर्छु कि मेरो कारणले गर्दा प्रकृति ध्वस्त नहोस्। अहिले चुरेको जुन प्रकरण छ, नदी दोहन जुन भएको छ, हाम्रो प्राकृतिक स्रोत र साधनहरू यति लथालिङ्ग भएको छ हाम्रो, यो अहिलेका हरेक शासकहरूले वास्तवमा स्वस्थानी पढिदिएको भए बहुत राम्रो हुने थियो।
दोहन। अब यो पशुको पनि समर्थन हुनुपर्छ भन्ने सन्देश त्यहाँबाट गयो, प्रकृतिको हुनुपर्छ भन्ने चुरे दोहनसँग भन्नुभयो।
हजुर हजुर
अब त्यो अग्निले
हजुर
छोएको कुशमा आगो लाग्यो, ऋषिमुनिहरूले आगो तापे, गर्भ उनीहरूले बस्यो, यो चाहिँ के हो फेरि?
हो। यस्तो छ, सबभन्दा ठुलो कुरो के छ भनेदेखि अरूले कमाएको अथवा कुनै पनि कुराहरू आफ्नो पसिना नपरेको चिज लिन हुँदैन भन्ने प्रकरण हो यो। त्यहाँ कथामा के छ भने महादेव र पार्वती बसेको बेलामा अग्नि चाहिँ जति बेला भित्र पस्न हुँदैन त्यति बेला पसिदियो र महादेवको वीर्य जुन छ त्यो लिएर गएर उसले के गर्यो त भन्दा त्यसलाई थाम्न सक्ने अवस्था थिएन र नदीको किनारमा फालिदियो। ऋषिका श्रीमतीहरू त्यही बाटो भएर जाँदै थिए र त्यो जाँदै गरेको बाटोमा चाहिँ के गरे त भन्दा ऋषि पत्नीहरूले आगो तापे। एउटा परम्परा के छ भने नदीमा कहिल्यै पनि हामीले नाङ्गो भएर स्नान गर्नु हुँदैन। भगवान कृष्णले 8 वर्षको उमेर छँदा गोपिनीहरूले नाङ्गो रूपमा जब नुहाए त्यो पछाडि मुरलीको सहायताले त्यो वस्त्र लुकाइदिएको कारण के हो भने नाङ्गो भएर कहिले पनि नदीमा स्नान गर्नु हुँदैन र नुहाइसकिसकेपछि नदीको किनारमा कहिले पनि लुगा धुन हुँदैन। अर्को कुरा, नदीको किनारमा स्नान गरिसकेपछि ऐया आथु भन्ने आगो ताप्ने काम तत्काल गर्नु हुँदैन।
किन
किन भनेदेखि हामी शारीरिक आनन्द लिनु छ भने तीर्थाटन गर्न किन जाने? तीर्थाटन त धार्मिक आध्यात्मिक अनुष्ठानका लागि गइन्छ नि, त्यहाँ भोग विलासका लागि गइने होइन नि। अहिलेका हाम्रा तीर्थस्थलहरू त के छ भनेदेखि 2-4 दिन जाउँ न, त्यहाँ डाँडामा मजासँग रमाइलो गरौँ, यसो खाउँ पियौँ रमाउँ। तीर्थाटनमा रमाउन जाने होइन, साधना गरेर आध्यात्मिक रूपमा रमाउनु अर्को पाटो हो। यो यहाँ ऋषिमुनिका श्रीमतीहरूले के गरे भनेदेखि आगो तापेर आनन्द गर्नु थियो भने आफूले फुकेर गर्नुपर्छ। हजुरले दान गर्ने लुट्या सम्पत्ति गर्न पाइन्छ
अर्काले बालेको आगो ताप्नु नै उनीहरूको दोष थियो।
सब, त्यो पनि अर्काले बालेको आगो, त्यो पनि कस्ता भने बिहान स्नान गर्न जाने बेलामा दिउँसो स्नान गर्न गएको हो र त्यो पनि के अरे स्नान गर्न गएको बेलामा बाटोमा बालेको आगोमा एउटा त स्नान नुहाउन जाने बेलामा तीर्थाटनमा नुहाउन जाने बेलामा अर्काले दिएको, अर्काले पकाएको, अर्काले पकाएको छ भने पैसा तिरेर खानुपर्छ, निःशुल्कमा खान हुँदैन वास्तवमा तीर्थाटन गर्न गएको हो भनेदेखि। अनि अर्काले तीर्थाटन गर्न म गएको छु, कुनै पुण्य कर्म गर्न म गएको छु, मलाई कसैले वस्त्रदान गरिदियो, अन्नदान गरिदियो भने त म उसको दान लिन गएको हो कि म चाहिँ केही गर्न गएको हो? त्यहाँ ऋषिका पत्नीहरू के गर्न गएका हुन्? धर्म गर्न गएका हुन् कि त्यहाँ आगो तापेर गीत गाउन रमाइलो गर्न गएका हुन्? यो कारणले गर्दाखेरिमा यसलाई के बुझ। अर्को कुरा चाहिँ त्यो आगो कस्तो मान्छेले बालेको भन्ने नबुझिकन ताप्न हुँदैन। जस्तै कुनै धर्मशाला छ भने पहिला कसले बनाएको भनेर विचार नगरिकन बस्ने चलन थिएन। त्यसले के गर्छ भने त्यसले कमाएको पुण्य त आफूले कमाएको पुण्य त त्यो प्रयोग गर्दाखेरिमा त उसले प्राप्त हुने भयो नि। हामी त्यहाँ त लाभ हानिको भन्दा पनि पुण्य, धर्म, अध्यात्म, स्वर्ग, नर्क यो चिन्तन लिएर जान्छौँ नि। त्यहाँ हामीले कुनै आर्थिक लाभका दृष्टिले अथवा विभिन्न रमाइलो मनोरञ्जनका लागि गएका हुँदैनौँ नि। हो ऋषि पत्नीहरूको समस्या के भयो भने बिहानको स्नान गर्ने बित्तिकै हामीले त्यसरी आगो ताप्न मिल्दैन। अर्को कसले फुकिएको त्यो आगो नहेरिकन गर्न हुँदैन। अर्को नदी किनारामा त्यसरी आगो ताप्ने ठाउँ पनि होइन। तीर्थाटन भनेको त्यसरी आगो ताप्ने ठाउँ पनि होइन। यो सबैको फ्युजन के भइदियो भने उनीहरूमा गर्व रहन गयो।
भनेपछि हरेक शब्दको सन्देश छ त्यहाँ, अहिलेको मनुवाहरूका लागि सन्देश हो त्यो कथा।
एकदमै यस्तो छ, अहिलेको समाजका लागि पनि छ, अहिलेको धार्मिक मान्छेलाई पनि छ, अहिलेका राजनीतिक कर्मीका लागि पनि छ, अहिलेका विभिन्न विकास कर्मीहरूको लागि पनि छ। यो बहुआयामिक पाटोबाट यो ग्रन्थलाई हेर्नुपर्छ।
अब त्यहाँ नैवेद्यको पनि बडो महत्त्व छ, जस्तो 108 सुपारी, 108 पान नैवेद्य, सके श्रीमानलाई दिनु, नसके छोरालाई दिनु, त्यो पनि नभए मित छोरालाई दिनु, त्यो पनि नभए गङ्गामा बगाइदिनु, यसको महत्त्व के छ?
हो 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 यस्तो छ। सबभन्दा ठुलो कुरो चाहिँ के गर्यो भने हजुर यस्तो छ, त्यो त पक्कै छ।
त्यो हरेक 108 हुनुको कारण पनि होला केही न केही।
किन छ भनेदेखि हामी माला पनि 108 जप्छौँ। यो जप्नुको कारण के हो भनेदेखि 108मा 1, 0 र 8 तीनवटा त्यहाँ अक्षर छन्, अङ्क छन् भनौँ अक्षरभन्दा पनि, र 1, 0 र 8 जोड्दा 9 अङ्क हुन्छ। एक अङ्कको सबभन्दा ठुलो अङ्क भनेको 9 हो, किनभने 1 हुन्छ, 2 हुन्छ, यसरी जान्छ। 10 हुने बित्तिकै दुईवटा अङ्क भयो नि, एउटा 1 भयो अर्को 0 भयो, दुईवटा 10 हुन्छ नि। एक अङ्कको सबभन्दा ठुलो अङ्क के रहेछ त भन्दा 9 रहेछ, होइन त? त्यो 1, 0 र 9 जोड्दा कति भयो, के अरे 1, 0 र 8 जोड्दा कति भयो, 9 भयो।
8।
भनेपछि यसले के गर्ने रहेछ त भन्दाखेरिमा सबभन्दा ठुलो अङ्कलाई प्रतिदिन यसको दार्शनिक अर्थ, जस्तै हामीले के अरे नवरात्रमा 9 दिनसँग 9वटा दुर्गाको पूजा गर्छौँ नि, फरक फरक नाम भएका 9वटा देवीको पूजा गर्छौँ नि, यो दर्शन पक्ष त्यहाँ गएर जोडिन्छ। 1 भनेको इष्टदेवता हो, 0 भनेको परमात्मा हो र 8 भनेको प्रकृति हो।
र यसले के गर्छ त भन्दा यो 108ले चाहिँ प्रकृतिको उपासना गर्ने पद्धति पनि हो। र 108 चाहिँ महादेवका अत्यन्त महनीय नाम अथवा महादेवलाई साधना गर्ने अथवा स्तुति गर्ने 108वटा नाम छन्। रुद्र होस्, महादेव होस्, सोम होस्, यी नाम गरेका 108वटा नाम छन्। त्यही 108 महादेवका नाम हुन त सहस्र 1000 पनि छन्, तर 108 सबभन्दा बढी मानिन्छ। यो कारणले गर्दाखेरिमा 108 माला जपिएको हो। त्यही प्रतिमूर्तिका रूपमा अहिले पनि ठुला साधु सन्तहरूलाई श्री 108 महामण्डलेश्वर भनेर भनिन्छ। अब अहिले त 1008 लेखियो, 1008 त एकदमै 100% गल्ती हो। श्री 1008 फलानु महामण्डलेश्वर यो भन्नु चाहिँ महागल्ती हो। आधिकारिक चाहिँ 108 हो। अहिले त 1,00,008, 1,08,00,000 अनेक अनेक बनाए। वास्तवमा आधिकारिक के हो भने महादेवको नामबाट सहस्र होइन हजार नामबाट होइन कि 108 नामबाट लिएको हो। यसरी 108 भयो। त्यहाँ के छ, 8 रोटी पगाइदिनु भनेर भनेको छ र त्यहाँ चाहिँ त्यो अरू रोटी जुन छ लिएर आउनु र प्रसादको रूपमा बाँड्नु भनेको छ। त्यो अब पहिला त पतिदेव अथवा श्रीमतीका लागि श्रीमान र श्रीमानका लागि श्रीमती जस्तो निकट नाता त अरू कसैको पनि हुँदैन। त्यही भएर श्रीमानलाई दिनु भनेर भनेको हो। यो सामाजिक मर्यादा भनेको के रहेछ त भन्दा हरेक श्रीमानले श्रीमतीलाई हरेक कुराहरू भन्नुपर्दो रहेछ र हरेक श्रीमतीले श्रीमानको नजिक हुन पर्दो रहेछ। यदि यो भइदिने भने अहिले डिभोर्सको रेसियो यो तहमा अवश्य पनि बन्ने थिएन। अर्को कुरा श्रीमानको पछाडिको विकल्प के हो भने छोराछोरी हो। हाम्रो कतिपय यस्तो छ कुरा के हुन्छ भने कतिपय अवस्थामा गुरु भन्ने शब्दले गुरु आमालाई पनि बुझाउँछ, पिता भन्ने शब्दले आमालाई पनि बुझाउँछ, छोरा भन्ने शब्दले छोरी या बुहारीलाई समेत बुझाउँछ।
छोरीको त उल्लेखै छैन त्यहाँ।
यो कारणले गर्दा अब यसको लागि त संस्कृत व्याकरण नपढिकन हुँदैन हो।
होइन, छोरा नभए मित छोरामा गइहाल्यो क्या त्यहाँ, छोरा नभए छोरीमा गएन,
यस्तो छ। एउटा कुरा चाहिँ के भनेदेखि हामीले व्याकरण र त्यही बेलाको स्कन्द पुराण नपढिकन सतही रूपमा व्याख्या गऱ्यौँ भनेदेखि तर्क वितर्क कुतर्क विभिन्न गर्ने ठाउँहरू यहाँ प्रशस्त छन्। यसलाई मूलमा हेऱ्यो भनेदेखि बल्ल यो कुरा बुझिन्छ। र अर्को के अरे श्रीमान पछाडि जुन छोरा छ, अब यसले के गर्यो भने पारिवारिक रूपमा संरचना हुनका लागि त विवाह, छोरी त विवाह गरेर जान्छन्, गोत्र परिवर्तन गरिदिन्छ। अहिलेसम्म पनि हामी जतिसुकै आधुनिक बने पनि यदि छोरै जन्मिएन भने अर्को पाटो भएन भनेदेखि छोरीलाई पनि सबै कुराहरू दिइन्छ, होइन भनेदेखि त पहिलो अधिकार त छोरालाई नै दिने चलन छैन। यद्यपि पनि हामी जतिसुकै पितृसत्ता भनौँ, जे सत्ता भनौँ, अथवा म आधुनिक भएँ भनौँ अथवा जेसुकै भने पनि यो परम्परा त अझै उत्तिकै पेचिलो छ, उत्तिकै कसिलो छ। अब आमा र छोराको पनि सौहार्द वातावरण हुन पर्दो रहेछ नि, श्रीमानसँग मात्र भएर भएन। अहिले आमा छोराको बिचमा बोलचाल छैन अथवा बाउ छोराको बिचमा बोलचाल छैन, बाहिर देखावटी सबै छ तर घरमा भान्सा भिन्न छ, विचार भिन्न छ, काम गर्ने शैली भिन्न छ, एउटाले भनेको अर्काले टेर्दैन। यो आत्मीयता बढाउनका लागि पनि छोरा देखाइयो। र मित छोरा देखाउनुको कारण चाहिँ के भने आफ्नो परिवारबाट मात्रै नभएर एउटा समाजलाई पनि बलियो बनाऊ है। जस्तै हाम्रोतिर के थियो भनेदेखि अन्यथा अर्थ नलागोस्, बाहुनका छोराछोरी दमाई कामीका छोराछोरीसँग मितलाउने चलन थियो र उहाँहरूको पनि के अरे अहिले दलित जनजाति जुन भन्ने चलन छ त्यो पनि बाहुनसँग मितलाउने चलन थियो र दसैँ तिहारमा टीको आदान प्रदान गर्ने चलन थियो। यति बलियो सम्बन्ध चाहिँ हाम्रो समाजलाई बलियो बनाउनका लागि अहिले पो मितको चलन गयो त, अहिले पो यो परम्परा हराएर कमजोर भयो त भनेपछि यसलाई समाज पनि परिवार पनि बलियो बनाउनु पर्दो रहेछ। कस्तो परिवार भने श्रीमान र श्रीमतीको परिवारको बिचको सम्बन्ध भनेको न्युक्लियर फ्यामिली भयो अथवा त्यो केन्द्रीकृत परिवार भयो र आमा छोरा र नातिनाको बिचको परिवार भनेको संयुक्त परिवारलाई पनि बलियो बनाउनु पर्दो रहेछ भन्ने सन्देश हो। र मित छोरासम्म जोड्दाखेरिको परिवार के भने एउटा समाजलाई पनि बलियो बनाएर राख है, सबैलाई जोड है, किनकि मित लाउने त आफ्नो दाजुभाइ खलकमा मित लाउने चलन हुँदैन नि, यो त आफ्नो परिवारमा हो, सबैसँग मिल्न पर्यो भने हो बगाइदिनु।
सबैसँग मिल्न पर्यो भन्ने कुरा। अब त्यो पनि नभए गङ्गामा बगाइदिनु।
कुरा के हो भनेदेखि अहिले जसरी हामीले समुद्री के अरे गङ्गाको किनारमा माछालाई खुवाउने चलन छ, ग्रह शान्तिका दृष्टिले पनि रोटी बगाउनु अथवा चामलको पिठो बगाउनु, जस्तै नागलाई पूजा गर्नु पर्यो भने चामलको पिठोमा गर्नुपर्छ, अब पाइएन भने त अरू जौको पिठो अरू पिठो पनि बनाउनुपर्छ र त्यो कहाँ बगाउनुपर्छ? खोलामा। भनेको खोलाका प्राणीलाई पनि खाना दिने कुरा हो यो। यो प्रसाद भनेको के हो भने व्यक्तिलाई मात्र बाँड्ने होइन, प्रकृतिका सबै जस्तै गाईलाई पनि खुवाऊ भनेर भन्ने चलन छ नि हाम्रो त्यो।
अनि त्यो प्रसाद बगाएको प्रभावले नाग नागिनीको भेट भयो, त्यो प्रसाद बगाएको प्रभावले चन्द्रावती र नवराजको भेट भयो भन्नुको चाहिँ के छ फेरि यहाँ?
हजुर हो, नवराजको भेट भयो। यस्तो छ, पहिला कुरा त प्रसाद भनेको प्रसन्नता हो। जस्तै अहिले पनि हामी सत्यनारायणको पूजा लगाउँ, रुद्री लगाउँ अथवा अन्य पूजा लगाउँ, हामीले के गर्छौँ भने सबभन्दा पहिला प्रसाद भगवान्लाई चढाउँछौँ। त्यो चढाइसकेपछि त्यहाँ आएका आगन्तुकलाई बाँड्छौँ अनि बल्ल हामीले के गर्छौँ, आफूले खान्छौँ।
यदि प्रसादले के गर्यो त भन्दा सबभन्दा पहिला अरूलाई खुवाऊ अनि आफूले खाऊ। यदि यो कुरा, यो चिन्तन हाम्रा देशका नेताले, हाम्रा देशका कर्मचारीले बुझ्दिने भने भ्रष्टाचार होला त? हामीले उठाएको राजस्व जुन छ त्यो पहिला जनताको विकास गरौँ अनि मात्रै हामीले तलब खाउँ, हामीले चाहिँ अरू पान नगरौँ भनिदिने हो भने, प्रसादको रूपमा लेखिदिने हो भने भ्रष्टाचार घटाउन त सबभन्दा सजिलो विधि नै यही हो।
भनेपछि यसले सन्देशै सन्देश बोकेको छ श्री स्वस्थानी व्रत कथाले।
एकदमै। अर्को प्रसादले के गर्छ, मान्छेमा प्रसन्नता लिएर आउँछ। अहिले के छ, डिप्रेसनको रेसियो बढी छ, आत्महत्याको रेसियो बढी छ। यो कारणले गर्दा प्रसादले के गर्छ त भन्दा प्रसाद खानका लागि त तर पूजा पनि गतिलो हुनुपर्छ है। कुन तहको पुजारीले त्यो पूजा गरिदियो र प्रसाद बनाइदियो भन्ने कुरा पनि हेर्न चाहिँ जरुरी छ नि। फेरि
जे पायो त्यही प्रसाद खाने चाहिँ होइन।
अब यहाँ प्रसाद खाएर बाटो बिराएका, खुट्टा कमाउँदै हिँडेका, बोली लरबराउँदै हिँडेका पनि दृश्यहरू देख्न पाइन्छ। त्यो प्रसादै खायो भने त म भन्न सक्दिनँ।
अनि यो त प्रसादको कुरा भयो, सामाजिक कुरा गर्दैछौँ है हामी।
हजुर हो,
महादेवले सतीदेवीको त्यो शरीर अग्निले नडढाएपछि हाई सती भन्दै बोकेर पृथ्वी भ्रमण गरेको कुराले चाहिँ के सन्देश दिन्छ?
हजुर हजुर हजुर।
श्रीमतीहरूलाई जहिले पनि श्रीमानहरूले दबाए, पितृसत्तात्मक परिवार भयो हाम्रो देशमा, यहाँ महिलाहरूमाथि अन्याय छ, स्वस्थानीमा पनि त्यस्तै भेटिन्छ, थिचोमिचो छ भन्ने कुराहरू अहिलेका नारी अधिकारवादीहरूले कुरा गरेका यत्रतत्र सुनिन्छ। महादेवले हाई सती भन्दै सतीदेवी बोकेर पृथ्वी भ्रमण गरेको कुराले के सन्देश दिन्छ?
पहिला उहाँहरूले जसले भन्नुभएको छ, उहाँहरूले communist manifesto, Congress manifesto, Raprapa manifesto, अहिले विभिन्न मेनिफेस्टोलाई एक ठाउँ राख्नुहोस् अनि नेपाली हुनुहोस् र खुल्ला हृदयले पढ्नुहोस्। सबभन्दा पहिला त नवदुर्गाको पूजा हुन्छ 9 दिनसम्म। कुनै नवपुरुषको नव देवताको पूजा भएको इतिहास छ हामी कहाँ? यो 31 दिन टोटल्ली स्वस्थानीको पूजा गरिन्छ भनेपछि त यो त देवीको कति उपासक रहेछौँ भन्ने कुरा त यसले बतायो। अब कुरा रह्यो पितृसत्ताको जुन कुरा छ, कुनै पनि अहिलेका पुरुषले मरिसकेको श्रीमतीलाई त्यति प्यार गर्छ, त्यति माया गर्छ जुन महादेवले गरेको होस्। मरेको श्रीमती बोकेर हिँड्यो।